म अग्लो छु, यो माइक चाहिँ होचो भयो, सुन्नुहुन्छ होला सायद, ठिक छ। अब आउँदै गरेको बडा दशैं 2081 सालको शुभकामना आदान प्रदान तथा कृति परिचर्चा कार्यक्रममा छौँ। अब सबैभन्दा पहिला आज विमर्श भइरहेको कृतिका कृतिकार कवि जीवनहरि शर्माज्यूलाई धेरै धेरै धन्यवाद, बधाई र शुभकामना, जसले मलाई यो कृति प्रकाशनको एउटा जिम्मेवारी दिनुभएको थियो। त्यसका लागि उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र यो आज कृति विमर्श भइरहेको छ, यसको आयोजकलाई पनि म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र प्रकाशक भएका हिसाबले खासै मैले बोलिरहनु पर्ने विषय धेरै छैनन्। अब म यहाँहरू समक्ष चाहिँ यो किताब किन प्रकाशन गर्नु पर्यो अथवा किताबभित्र के रोचक प्रसङ्ग छन् भन्ने कुराहरू अब विभिन्न धेरै छन्। त्यसमध्येका केही केही अलिकति रोचक कुराहरू, कहिले नसुनिएका, कहिले नसुनाइएका अथवा हाम्रो जानकारीभन्दा बाहिरका जुन कुराहरू यहाँ प्रकाशन भएका छन्, यी कुराहरू मध्येबाट म एक दुईवटा कुरा यहाँहरू समक्ष सेयर गर्न चाहन्छु। सबैभन्दा पहिला यो कृति बहुभाषामा छ, मतलब यसको नाम चाहिँ बहुभाषामा लेखिएको छ। सबभन्दा सुरुमा देवनागरी लिपिमा अर्थात् नेपाली भाषामा यसको पुरै नाम इलामको ऐतिहासिक खोजमूलक सप्तसरोवर काव्य हो। र त्यसको अलावा अन्य दुई भाषाहरू, लिम्बू भाषाको सिरिजङ्गा लिपि, त्यसलाई चाहिँ अब हुन त म गैर लिम्बू पनि हुँ, अर्को लेप्चा भाषामा पनि छ, म गैर लेप्चा पनि हुँ, तर म उच्चारण गर्ने एउटा चाहिँ सानो जमर्को गर्छु। यो किताबलाई चाहिँ लिम्बू भाषामा चाहिँ थुम इलाम रेन कुधा कुधा सलिमुन्दुम हाबेक्रेन सामिकला खेदा भनिँदो रहेछ। र लेप्चा भाषामा इलामस ढुङ्ग्रिल खुदबु लुङतेङ लुत औन्धो कुक्योक्स उङ भनिँदो रहेछ। सायदै अब मैले यहाँ उच्चारण गर्दा केही न केही मिस्टेक भएको हुनसक्छ, किनभने म अघि पनि भने म गैर लिम्बू गैर लेप्चा हुँ। यहाँहरू कोही लिम्बू हुनुहुन्छ होला, यहाँ कोही लेप्चा पनि हुनुहुन्छ होला, मलाई कृपया माफ पनि गर्नुहोला र मिस्टेक भइहालेछ भने यसलाई सुधारिदिनु पनि होला। र अब म यहाँ भएका केही केही रोचक नयाँ अब नवीन प्रसङ्गहरू त यी होइनन्, यी ऐतिहासिक प्रसङ्गहरू हुन्। ती प्रसङ्गहरूमध्येका केही केही प्रसङ्ग जोड्न चाहन्छु। सबैभन्दा पहिला चाहिँ असिने लामाको थोरै कुरा म जोड्न चाहन्छु। उहाँको नाम के हो भन्ने लेखकले पनि भन्न सक्नुभएको छैन। उहाँलाई असिने लामा भनिन्थ्यो, असिने लामा नै भनेर यो कृतिमा असिने लामा नै छ। हालको सन्दकपुर गाउँपालिकामा पर्ने माइपोखरी, सुलुबुङको केही भाग, माइमजुवा, जमुना, माबु यो एरियामा तत्कालीन असिने लामाको समयकालमा त्यहाँ असिना बर्खाको बेला असिना पर्दाखेरि बाली नाली असिनाले बिगार्छ, यो सामान्य सबैको जानकारीकै विषय हो। तर असिने लामाले आफ्नो एउटा साधनाको बलले अथवा त्यो एउटा तपोबलले आफ्नै भकारीभित्र असिना पारी त्यस क्षेत्रमा उत्पादन हुने बालीलाई चाहिँ जोगाउनु भएको हो, जोगाउनु भएको छ भन्ने किंवदन्ती, श्रुति र चाहिँ त्यहाँबाट इन्फर्मेसन प्रोभाइड गर्नुहुने, भनौँ न इन्फर्मेसन जसले दिनुभयो उहाँहरूले यस्तो इन्फर्मेसन दिनुभएको थियो। सायदै यस्तो किसिमको भनौँ न साधना, यस्तो तपोबल विद्या अहिले हामीले सुन्दाखेरि यस्तो हुन्छ र कहाँ हुन्छ यस्तो, असिना कहीँ भकारीमा पार्न सकिन्छ भन्ने किसिमको म आफै पनि विज्ञान प्रविधिको मान्छे भए पनि मलाई पनि पत्याउन गाह्रो भएको एउटा प्रसङ्ग यहाँभित्र छ। र अर्को कुरा, अहिले हामी आधुनिक जमानामा छौँ, 21औँ शताब्दीको उत्तरार्धतिर छौँ। अहिलेको हाम्रो सञ्चार भनेको वायरलेस कम्युनिकेसन हो। यसमा वायरलेस कम्युनिकेसन भए पनि डिभाइसलेस कम्युनिकेसन यो होइन, जसलाई टेलिप्याथी भन्ने गरिन्छ, त्यसको पुरै नाम डिभाइसलेस टेलिकम्युनिकेसन हो। यो टेलिकम्युनिकेसनमा तत्कालीन अवस्थामा लासाहाङमा माता, माइपोखरीकी लासाहाङमा माता र नयाँ बजार, अहिले माइजोगमा गाउँपालिकाको केन्द्र पनि हो, नयाँ बजारका बालागुरुले चाहिँ टेलिप्याथी अथवा यन्त्रविहीन सञ्चारबाट चाहिँ कुराहरू यताबाट उता कुरा गर्ने र उताबाट यता कुरा सुन्ने गर्नुभएको थियो भनेर अहिले पनि जीवितै हुनुहुन्छ अर्जुन थापा गुरुले भन्नुभएको कुरा यो किताबमा उल्लेख छ। यस्तो खालको प्रसङ्ग छ जुन कुरो असम्भव जस्तो लाग्छ अहिले, किनभने डिभाइसै नभइकन कसरी कम्युनिकेसन गर्ने।
कम्युनिकेसन गर्नको लागि डिभाइस। अघि मेरो माइक्रोफोन बिग्रियो, यो माइक्रोफोन थिएन भने यत्रो आवाज यहाँ गुन्जिने थिएन, यसका लागि यन्त्र चाहियो नि, त्यस्तै गरी डिभाइस चाहिन्थ्यो। यस्तो किसिमको पनि यहाँनिर कुराहरू छन्। र अर्को अब 2006 सालतिर, विक्रमसम्म 2006 सालतिर अहिलेको इलाम बजार, इलाम सदरमुकाममा देवीदास श्रेष्ठ, भगवती दास श्रेष्ठ लगायत त्यो एउटा समूहले चाहिँ धागो फोन, अहिलेको हाम्रो यो ल्यान्डलाइन फोन भन्छौँ, यो ल्यान्डलाइन फोन जस्तै किसिमको धागोबाट चाहिँ चल्ने फोन बनाउनु भएको थियो र तत्कालीन प्रशासनले चाहिँ उहाँहरूको त्यो धागो फोन गिरफ्तार गर्नुभएको थियो। अब थाहा छैन उहाँहरूले कसरी बनाउनु भयो, तर धागोको माध्यमबाट त्यो कम्युनिकेसन हुन्थ्यो भनेर वरिष्ठ साहित्यकार, इलामको साहित्यकार अथवा इतिहासविद युद्धबहादुर वैद्य सरले नै भन्नुभएको मैले पनि सुनेको, यो कुरा चाहिँ भन्नुभएको सम्म चाहिँ मैले पनि सुनेको। यस्ता विभिन्न रोचक प्रसङ्गहरू छन्, जस्तो दोरम्बाको कुरा भयो, अनि त्यसै गरी अब भनौँ न हिमदल गौतमले चितुवा कुटेर ल्याउनु भएको कुरा भयो। यस्ता विभिन्न रोचक प्रसङ्गहरू छन् जुन प्रसङ्ग अब यहाँहरूले पुस्तक पढेपछि थाहा पाइहाल्नुहुन्छ। समग्रमा पूर्वमा सोमेश्वरानन्द बालागुरुदेखि पश्चिममा ज्ञानदिल दास अनि काले दमाई हुँदै उत्तरमा शृङ्ग ऋषि। अब शृङ्ग ऋषिको चाहिँ अब श्रीमद् भागवत महापुराणमा शृङ्ग ऋषिको एउटा श्रापको कारणले परीक्षित महाराजलाई दिएको श्रापको चाहिँ वरिपरि बसेर चाहिँ श्रीमद् भागवत महापुराण त्यहाँ त्यस्तो छ श्रीमद् भागवत महापुराण, उनै शृङ्ग ऋषिले चाहिँ तपस्या गर्नुभएको र शृङ्ग ऋषिकै नामबाट सिंहलीला पर्वत रहन गयो भनेर अनुसन्धान गर्नुभएको छ कृतिकारले। शृङ्ग ऋषि, च्यवन ऋषि, असिने लामादेखि दक्षिणमा महागुरु फाल्गुनन्द र मूर्तिकार ज्ञानोदय लावतीसम्म यो पुस्तकले समेटेको छ। ऐतिहासिक खोजमूलक सप्तसरोवर काव्य ऐतिहासिक मात्र नभएर धार्मिक, सांस्कृतिक, सामाजिक, आर्थिक, राजनैतिक सबै कुरा समेट्न सफल भएको छ जस्तो लाग्छ। र यति भन्दै म यहाँहरू समक्ष फेरि पनि बडा दशैं 2081 सालको शुभकामना सहित म छोटो यही भित्रको एउटा कविता पनि यहाँहरू समक्ष सुनाउँछु। यो प्रथम खण्डको कविता हो, यो शार्दूल विक्रीडित छन्दमा छ। म कविता सुरु गर्छु। कोशी प्रान्त प्रदेशकी प्रिय तिमी लवण।